बित्तिकै सारा डिटेल आइहाल्छ। अब अहिले गुरु नै मान्दैन कि केही कुरा मैले गरेँ भने हजुरको छोराले सर्च गरेर हेरिहाल्छ, रहेछ भने ठिक छ भन्छ, रहन्छ भने मान्दै मान्दैन, टेर्दै टेर्दैन उसले, होइन? अहिले चाहिँ गुरु को भइदियो भन्दाखेरि गुगल भइदियो। मलाई अमेरिकाको राष्ट्रपतिको नाम आउँदैन भने मैले ठ्याक्क चाहिँ गुगलमा गएर सर्च गरेँ भने ठ्याक्कै थाहा भइगयो नि, होइन? अब त्यहाँ कसैलाई सोधिरहनु पऱ्यो त परेन। हो त्यस्तै यो के हो भन्ने कुरा चाहिँ हामीले ट्याक्क गुगलमा गएर या युट्युबमा गएर हेऱ्यौँ भने यसले के गर्छ, कसरी बनाउँछ, कुन तरिकाले गर्छ, सबै डिटेल आइहाल्छ, यो समस्या भएन। अर्को रोयल जेली। यो रोयल जेली भनेको चाहिँ यहाँ लेखेको छ एउटा कुरा, शब्द पनि बुझ्न जरुरी छ, शाही खाना भन्छ कि खाना पनि कहीँ शाही हुन्छ र? यो शाही भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दाखेरि यो अलि माथिल्लो लेभलको हायर व्यक्तिहरूले खाने, किनकि यो अलिकति कस्टली पर्छ, महँगो भएको भएर शाही खाना लेखाएर रहेछ कि। खाना त सबैले खाए हुने, तर अलिकति कस्टली प्रोडक्ट भएको हुनाले चाहिँ विशेष विशेष व्यक्तिहरूले प्रयोग गर्ने भनेर शाही खाना लेखाएर। अब शाही खाना पनि मौरीको घारभित्र चाहिँ एउटा रानी मौरी हुन्छ, रानी मौरी एउटा हुन्छ, भाले मौरी चाहिँ धेरै हुन्छ भने त्यो रानी मौरीलाई चाहिँ अधिकांश ऊर्जा दिनुपर्ने भएको हुनाले जीवनभर रोयल जेली खुवाउनु पर्दो रहेछ। उसलाई अर्को कुनै पनि खाना मह यताउति केही पनि चल्दो रहेछ। प्लानियर ग्ल्यान्डबाट उनीहरूले त्यो रसबाट चाहिँ त्यो हजुरको चाहिँ रोयल जेली बनाउँदो रहेछ। त्यो रोयल जेलीले चाहिँ बडीमा चाहिँ अद्भुत किसिमको एनर्जी दिँदो रहेछ, अद्भुत किसिमको। त्यो चाहिँ स्पेसल रानी मौरीलाई खुवाउँदो रहेछ। रानी मौरीको फेरि आयु चाहिँ 4 देखि 5 वर्ष हुँदो रहेछ भने कर्मी मौरी र भाले मौरीको आयु चाहिँ तपाईँको 2 देखि।